आज तपाईहरू जसरी यो चोकमा आएर अनेरास्ववियुका नेता कमरेडहरूलाई एउटा उत्साह दिने, एउटा जाँगर दिने काम गर्नुभएको छ, यसमा म सम्पूर्ण विद्यार्थी साथीहरूलाई, सम्पूर्ण बुद्धिजीवी वर्गहरूलाई धन्यवाद दिन चाहन्छु। आज अनेरास्ववियु भन्नुहुन्छ भने पछाडि नेपालमा देखिएका शैक्षिक विकृतिका विरुद्धमा लड्दै आएको छ। हामी पनि नेपालमा देखिएका, दाङ जिल्लामा देखिएका हरेक खाले शैक्षिक विकृतिका विरुद्धमा आफ्नो ज्यानको बाजी लाएर लडेका थियौँ र भोलिका दिनमा पनि लड्नेछौँ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। के भन्न चाहन्छु भने पछाडि कलेज अफ लाइफ साइन्सले एउटा सामान्य तपाईँको इन्टरनल परीक्षा गराउनको लागि 7000 शुल्क लिन्छ। के त्यो विद्यार्थी अधिकारको लागि त्यो ठिक छ? गरिबको छोरो तपाईँको एजी पढ्न पाउँछ? आज गरिबको छोरो डाक्टर बन्न सक्छ? आज गरिबको छोरो इन्जिनियर बन्न सक्छ? आज नेपालमा पैसा तिरेर पनि, नेपालमा लाखौँ पैसा तिरेर पनि गुणस्तरीय एजुकेसन पाउन सकिरहेका छैनन् नेपाली आम विद्यार्थी साथीहरूले। आज त्यही एजुकेसन पाउनको लागि नयाँ दिल्ली, तपाईँको कलकत्ता जस्ता ठुला ठुला भारत, इङ्ल्यान्ड जस्ता देशहरूमा धाउन परेको छ। वर्षेनी अरबौँ रुपियाँ विदेशीमा शिक्षाको नाममा खर्च भएको छ। आज नेपालमा किन त्यस्तो अवस्था आइरहेको छ भने पछाडि यहाँ पार्टीभित्रका दलालहरू शिक्षामा लगानी गरेका छन्। एमालेका नाममा, काङ्ग्रेसका नाममा, अनेकका नाममा शिक्षा र स्वास्थ्यमा लगानी गरेर नेपाली जनतालाई अप्रत्यक्ष रूपमा चुस्ने काम गरेका छन्। त्यस्तो काममा तपाईँ आम युवा विद्यार्थीले जबरजस्त रूपमा आन्दोलन गर्नुपर्छ, हस्तक्षेप गर्नुपर्छ, त्यसलाई निरुत्साहित पार्नुपर्छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। म अर्को कुरा के राख्न चाहन्छु भने पछाडि हामी गुन्डा हौ, तपाईँ हामीलाई गुन्डा जस्तो लाग्छ?
होइन।
हामी नेपालका विद्यार्थी सङ्गठनमा नेपालका विद्यार्थीलाई कसरी जागृत गर्ने, उनीहरूको शिक्षा हक अधिकार कसरी बुझाउने भन्ने कुरा अभियान लिएर जाने आम युवा कार्यकर्ता हौँ। हामी यो कुरालाई त्यो क्याम्पसमा लिएर लगेर जाँदा हामीलाई विप्लव भनी, हामीलाई विभिन्न आरोप लगाई आज थुन्ने काम गरियो। हामी जुन दिन थुन्यौँ त्यो दिनदेखि एक छाक खाना खाएका छैनौँ, आमरण अनसन बसेका छौँ। अघि भर्खर कमरेडले तपाईँको आमरण अनसन तोड्नु भएको छ। म धेरै कुरा राख्न चाहँदैन, मेरो स्वास्थ्य अवस्था पनि त्यति ठिक छैन। म के भन्न चाहन्छु भने पछाडि हामी जस्तो सुकै मूल्य चुकाउन सक्छौँ, हामी ज्यानको बाजी पनि राख्न सक्छौँ, तर सिद्धान्तको लागि, नेपाली विद्यार्थीको अधिकारको लागि हामी कुनै पनि कम्प्रोमाइज गर्ने छैनौँ। यसमा म नो कम्प्रोमाइज भन्न चाहन्छु। के राख्न चाहन्छु भने पछाडि हामीलाई थुनेर यो क्याम्पसले, यहाँका तपाईँको राजनीतिक दलहरूले हामीलाई कमजोर बनाउन खोजेका होलान्। म के उदाहरण दिन चाहन्छु भने पछाडि संसारको सबैभन्दा शक्ति केमा हुन्छ भने पछाडि न्युक्लियर एटम बममा हुन्छ। त्यसलाई जति थिच्यो त्यो झनै विस्फोट हुन्छ। त्यसैले हामीलाई जति थिचिन्छ हामी त्यति सावधान बनाउन चाहन्छु। हामीलाई थिच्ने प्रयास गर्नुहोस्, अझ गर्नुहोस्, अझ हामी विस्फोट भएर निस्क्यौँ। अझ यस्ता कार्यक्रमहरू जिल्ला जिल्लामा, क्षेत्र क्षेत्रमा हुन् भन्ने कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। म आफ्नो भनाइलाई नियन्त्रण गर्न चाहन्छु। आगामी दिनमा, आगामी अर्को कार्यक्रममा आफ्ना भनाइलाई अझ स्पष्ट रूपमा राख्ने प्रयास गर्नेछु भन्दै म सबैको विद्यार्थी सामु बिदा हुन्छु। हवस् त, धन्यवाद।